पोखरा एभेन्जर्सले नेपाल प्रिमियर लिगको तेस्रो सिजनका लागि बङ्गलादेशी अलराउन्डर सकिब अल हसनलाई अनुबन्ध गर्यो। विश्व क्रिकेटका उत्कृष्ट अलराउन्डर सकिबको आगमनले टोलीलाई थप मजबुत र प्रतिस्पर्धी बनाउने पोखरा एभेन्जर्सको विश्वास। नमस्कार, हाम्रो क्रिकेट न्युजमा यहाँलाई स्वागत छ। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिगको तेस्रो सिजनको लागि फ्रेन्चाइजहरूले पनि धमाधम विदेशी खेलाडीहरू भित्र्याउने क्रम बढेको छ। यसै क्रममा पोखरा एभेन्जर्सले विश्व प्रसिद्ध अलराउन्डर सकिब अल हसनलाई भित्र्याएको छ। यसैसँग सम्बन्धित रहेर आजको हाम्रो क्रिकेट न्युजमा चर्चा गर्दैछौँ। नेपाल प्रिमियर लिग एनपिएल सिजन 3 का लागि पोखरा एभेन्जर्सले बङ्गलादेशका विश्व प्रसिद्ध क्रिकेटर सकिब अल हसनलाई अनुबन्ध गरेको छ। पोखराले सोमबार सकिबलाई तेस्रो सिजनको एनपिएलका लागि अनुबन्ध गरेको घोषणा गरेको हो। विश्व क्रिकेटका सर्वकालीन उत्कृष्ट अलराउन्डर मध्ये एक मानिने सकिब अल हसनले अन्तर्राष्ट्रिय क्रिकेटमा लामो समयदेखि उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। उनको अनुभव, नेतृत्व क्षमता र खेल जिताउने प्रदर्शनले पोखरा एभेन्जर्सको टोलीलाई थप मजबुत बनाउने विश्वास क्लबले लिएको छ। 40 वर्षीय सकिबसँग विश्वका 30 भन्दा बढी फ्रेन्चाइज टिमसँग खेलिसकेको अनुभव छ। बङ्गलादेशका पूर्व कप्तान समेत रहेका सकिबले 129 टी20 अन्तर्राष्ट्रिय खेल खेल्दै 2551 रन बनाएका छन् भने 149 विकेट समेत लिएका छन्। त्यस्तै उनले सबै खाली टी20मा गरी 478 खेल खेलेका छन्, जसमा उनले 7853 रन बनाएका छन् भने 515 विकेट लिएका छन्। आइपिएल, बिपिएल, सिपिएलदेखि विश्वका अधिकांश लिगको अनुभव भएका सकिब टी20 आईमा उत्कृष्ट अलराउन्डरको रूपमा चिनिन्छन्। विश्वस्तरीय खेलाडीलाई टोलीमा आबद्ध गर्दै पोखरा एभेन्जर्सले उपाधि जित्ने लक्ष्यलाई बलियो बनाएको जनाएको छ। साथै नेपाली क्रिकेट समर्थकलाई अन्तर्राष्ट्रिय स्तरका खेलाडीको खेल प्रत्यक्ष रूपमा हेर्ने अवसर प्रदान गर्ने क्लबको प्रतिबद्धतालाई पनि यस अनुबन्धले थप सशक्त बनाएको छ। सकिब अल हसन जस्ता विश्वस्तरीय खेलाडीलाई पोखरा एभेन्जर्स परिवारमा स्वागत गर्न पाउँदा हामी अत्यन्तै उत्साहित छौँ। उहाँको अनुभव, व्यावसायिकता र उत्कृष्ट अलराउन्डर प्रदर्शनले हाम्रो टोलीलाई मैदानभित्र मात्र होइन, मैदान बाहिर पनि प्रेरणा दिनेछ, पोखरा एभेन्जर्सका महाप्रबन्धक अमित लोहनीले बताएका छन्। उहाँको आगमनले हाम्रो टोलीलाई थप प्रतिस्पर्धी बनाउनुका साथै नेपाल प्रिमियर लिगको आकर्षण पनि नयाँ उचाइमा पुर्याउने विश्वास लिएका छौँ। आगामी सिजनमा उहाँसँग मिलेर उत्कृष्ट नतिजा हासिल गर्ने अपेक्षा गरेका छौँ, उनी भन्छन्। एनपिएल सिजन 3 का लागि पोखरा एभेन्जर्सले मार्की खेलाडी कुशल भुर्तेल सहित सागर ढकाल, अर्जुन कुमाल, विपिन खत्री, आकाश चन्द, किरण ठगुन्ना, दिनेश खरेललाई रिटेन गरेको थियो भने विवेक राणा मगर, सुदीप अर्याल, सन्नी विके, विपिन आचार्य तथा प्रतीक पोखरेललाई अक्सन मार्फत टोलीमा आबद्ध गरिसकेको छ। सकिब पहिलो विदेशी खेलाडीको रूपमा टोलीमा अनुबन्ध भएका छन् भने टोलीका मुख्य प्रशिक्षकको रूपमा श्रीलङ्काका पूर्व अन्तर्राष्ट्रिय खेलाडी मेन्डिस नियुक्त भइसकेका छन्। पोखरा एभेन्जर्सले आगामी दिनमा पनि उत्कृष्ट स्वदेशी तथा अन्तर्राष्ट्रिय खेलाडीको संयोजन मार्फत प्रतिस्पर्धात्मक टोली निर्माण गर्ने जनाएको छ। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। नमस्कार।